एकदम क्लियरली सुनेको छैन। गुड इभिनिङ स्यान्डी बहिनी, सबै साथीहरूलाई गुड इभिनिङ, नमस्ते। मेरो आवाज चाहिँ क्लियरली सुनेको छ कि छैन? सुनेको छौ? ल गुड। आवाज पनि क्लियर छ, स्क्रिन पनि क्लियर छ है? मेरो आवाज र स्क्रिन दुवै कुरा क्लियर छ साथीहरू? हाम्रो साथीहरूले के भन्नुभएको छ त? ठिक छ भन्नुभएको छ। ल त्यसो भए हामीले अस्तिको क्लासमा कुन टपिक डिस्कस गरेका थियौँ, ल यसो भनिदिनुहोस् त साथीहरू। मैले चाहिँ हिजो छोडेर अस्ति भन्नाले सोमबारको दिनमा लास्ट टाइम क्लास लिएको थिएँ होइन। सोमबार हामीले कुन टपिक डिस्कस गरेका थियौँ? भेरी भेरी गुड, वुन्ड घाउको बारेमा कुरा गरेका थियौँ। I hope साथीहरूले मैले पढाएको कुराहरू सम्झिनु भएको छ होइन। सो आज चाहिँ हामी घाउबाट अब अलि अगाडि बढ्नेछौँ। अस्ति चाहिँ हामीले वुन्ड हिलिङको बारेमा पनि डिस्कस गरेका थियौँ, वुन्डको कम्प्लिकेसन, वुन्ड म्यानेज कसरी गर्ने, यी कुराहरू डिस्कस गरेका थियौँ होइन। अब आज चाहिँ म साथीहरूलाई एक दुईटा पहिला एमसिक्यू क्वेसनहरू सोध्छु, त्यसपछि हामी विषयवस्तुतिर छिरौला है त। एउटा एमसिक्यू पपुलर सोधिराख्ने क्वेसन छ, necrosis of tissue with superadded putrefaction. कुनै पनि टिस्यु नेक्रोसिस भएर मरेको छ र त्यो सँगसँगै कुहिएको छ भने यो अवस्थालाई हामीले के भन्छौँ? अप्सन ए सेल्युलाइटिस भन्छौँ हो, अप्सन बी अल्सर भन्छौँ, अप्सन सी ग्याङ्ग्रिन भन्छौँ, अथवा अप्सन डीमा छ साथीहरू हामीले यसलाई फिस्टुला भनेर भन्छौँ। ल सबै साथीहरूलाई मेरो प्रश्न, यदि कुनै पनि टिस्यु मरेर कुहिएको छ भने यो अवस्थालाई मेडिकल भाषामा के भन्छ भनेर सोधेको छ है त। क्वेसन एकदमै प्रश्न छ, हजुरहरूलाई के लाग्छ त यसको सही जवाफ के हुनुपर्ने? ल भन्नुहोस् त। सजिलो छ क्वेसन। नेक्रोसिस एन्ड प्युट्रिफ्याक्सन भनेको के हो त भन्दाखेरि मर्नु है, कुनै पनि शरीरको भागको टिस्यु मर्नु, मरेर कुहिनु, कुहिनु है, मरेको पनि छ कुहिएको पनि छ भने। भेरी भेरी गुड साथीहरू, यसलाई मेडिकल भाषामा ग्याङ्ग्रिन भनेर भन्छ। एउटा क्वेसन सोध्छु है त, यदि शरीरको कुनै पनि भागमा ग्याङ्ग्रिन भएको छ भने त्यसको उपचारको लागि हामीले के गर्छौँ? त्यसलाई त्यतिकै राखेर एन्टिबायोटिक औषधि चलाउँछौँ अथवा त्यसलाई काटेरै फाल्छौँ अथवा केही पनि गर्दैनौँ? भन्नु त के गर्नुपर्ने हुन्छ? कुनै पनि पार्टमा, जुनसुकै भागमा है, हातमा होस्, खुट्टामा होस्, पेटको कुनै अङ्गमा होस् अथवा जहाँसुकै होस्, यदि भेरी गुड ग्याङ्ग्रिन भइसकेको छ, कुहिएको छ भने जहिले पनि काटेर फाल्नुपर्छ। भेरी गुड, सेभ लाइफ भन्नुभएको छ। किन यो नकाट्दा के हुन्थ्यो त? नकाटेर बचाउन पनि त मिल्थ्यो होला नि त, एन्टिबायोटिक यसो चलाएर सन्चो हुन सक्थेन त? यो इन्फेक्सनले गर्दा अथवा जुन जे कारणले गर्दा भएको हो, त्यतातिर त्यसलाई समाधान गर्नतिर लाग्न मिल्दैन थियो? फैलिन्छ साथीहरू। त्यो मरेर कुहिसकेको जो ग्याङ्ग्रिन भएको पार्टमा जति पनि फोहोर सङ्क्रमण छ त्यो पुरै शरीरभरि फैलिन्छ, रगतमा फैलिन्छ र हामीले त्यसो गर्दा बिरामीको ज्यान जान सक्छ है। अर्को एउटा इम्पोर्टेन्ट क्वेसन सोध्छु साथीहरू, मलाई लाग्छ यहाँहरू सबैले जवाफ दिनुहुन्छ होला। ग्यास ग्याङ्ग्रिन जुन हामीले डिस्कस गरिसकेका छौँ, it is caused by gas gangrene भन्ने समस्या केले गर्दा हुन्छ? अप्सन ए स्ट्याफाइलोकोकस औरियस भन्ने ब्याक्टेरिया, अप्सन बी स्ट्रेप्टोकोकस पायोजिनिस भन्ने bacteria, option C Clostridium perfringens भन्ने ब्याक्टेरिया, अप्सन डीमा इकोलाई भन्ने ब्याक्टेरिया। ल साथीहरू भन्नुहोस्, ग्यास ग्याङ्ग्रिन कुन कीटाणुले गर्दा हुन्छ?
भेरी भेरी गुड, हामीले पहिले पढिसकेको छौँ। ग्यास ग्याङ्ग्रिन हुने भनेको क्लस्ट्रिडियम पर्फ्रिन्जेस अथवा यसको अर्को नाम के हो त? क्लस्ट्रिडियम पर्फ्रिन्जेसको अर्को नाम, very very good, Clostridium welchii है त। सो क्लस्ट्रिडियम पर्फ्रिन्जेस अथवा क्लस्ट्रिडियम वेल्ची भन्ने ब्याक्टेरियाले गर्दा चाहिँ ग्यास ग्याङ्ग्रिन हुन्छ है। अनि साथीहरू, यो क्लस्ट्रिडियम पर्फ्रिन्जेस भन्ने ब्याक्टेरिया ग्राम पोजिटिभ हो कि ग्राम नेगेटिभ हो ल भन्नुहोस् त? ग्राम पोजिटिभ हो कि नेगेटिभ हो ल? एउटा थप क्वेसन, यो कीटाणु ग्राम पोजिटिभ हो अथवा ग्राम नेगेटिभ हो साथीहरू? ग्राम पोजिटिभ। कोकाई कि ब्यासिलाई? कोकाई कि ब्यासिलाई? लास्ट क्वेसन है त। त्यसपछि विषयवस्तुमा छिरे त फेरि फेरि आउँदै गरौँला एमसिक्यूतिर। भेरी गुड, ब्यासिलाई है त। रड आकारको भएर यसलाई ब्यासिलाई भन्छ र यो ग्राम पोजिटिभ हो भनेर एकदम राम्रो, धेरै साथीहरूले करेक्टली आन्सर गर्नु भएको छ। यसको मतलब हजुरहरूले कुरा बुझिराख्नु भएको छ है। अब वुन्ड हिलिङ, हामी चाहिँ घाउ भल्लिने भन्ने विषयमा छलफल गर्दै थियौँ। फ्याक्टर्स एफेक्टिङ वुन्ड हिलिङ सुन्नुहोस् है, तपाईँहरू मानौ दुईजना मान्छे हुनुहुन्छ, दुइटैको शरीरमा घाउ पर्दा सेम तरिकाले भल्लिन्छ कि अथवा व्यक्ति अनुसार घाउ भल्लिने अलिक फरक हुन्छ? जस्तो कसैको छिटो भल्लिने, कसैको ढिलो भल्लिने हुनसक्छ कि सबैमा सेम हो? मेरो घाउ 5 दिनमा भल्लियो भने तपाईँको नि 5 दिनमै भल्लिन्छ भन्ने हुन्छ त? हुँदैन है त। घाउ भल्लिने जुन प्रक्रिया छ यसलाई असर पार्ने धेरै फ्याक्टरहरू छ साथीहरू। हामीले सजिलोको लागि यसलाई जेनरल र लोकल भनेर छुटाउँछौँ है त। जेनरल भनेको ओभरअल फ्याक्टरहरू, जस्तै उमेर। ल भन्नु, सानो उमेरका मान्छेहरूको घाउ छिटो भलिँदो हुन्छ, भलिँदो होला कि बुढो मान्छेहरूको? एउटा बच्चाको शरीरमा घाउ हुनु र एउटा बुढो मान्छेको शरीरमा घाउ हुनु भनेको कसमा चाहिँ छिटो भल्लिन्छ? अफकोर्स सानो उमेरमा, बच्चा उमेरमा चाहिँ घाउहरू छिटो भल्लिन्छ है त। सो एजको कुरा गर्दाखेरि wound heals faster in children है, faster in children than adult and elderly. बुढा र वयस्कहरूको तुलनामा बच्चामा घाउ छिटो भल्लिन्छ भनेर भन्छ। त्यसै गरी साथीहरू न्युट्रिसन, ल यसो सोच्नुहोस्, हष्टपुष्ट राम्रो प्रोटिनयुक्त खाना खानेहरूको घाउ छिटो भल्लिन्छ अथवा कुपोषण भएको? भेरी गुड, जसले राम्रो खाना खान्छ, जसको खानामा प्रोटिनको मात्रा धेरै छ, ती व्यक्तिहरूको घाउ निश्चय पनि मालन्युट्रिसन, कुपोषित व्यक्तिहरूको तुलनामा छिटो भलिने भयो। त्यसपछि हामीले सुनिराखेको एउटा रोग छ डायबिटिज। डायबिटिज भएका बिरामीहरूको घाउ सामान्य व्यक्तिहरूको तुलनामा छिटो भलिन्छ अथवा ढिलो भलिन्छ? भेरी गुड, सानो उमेरमा छिटो भलिन्छ, राम्रो खाना खानेको छिटो भलिन्छ, तर डायबिटिक बिरामीहरूको यो डायबिटिज रोगले घाउ भल्लिने प्रक्रियालाई ढिलो पार्छ। It delays wound healing भनेर साथीहरूले बुझ्न धेरै आवश्यक छ। भेरी भेरी गुड। त्यसै गरी अर्को प्रश्न मेरो, र मानौ कुनै मान्छेको शरीरमा घाउ परेछ र त्यो बेला उसको रगतमा इन्फेक्सन पनि भयो है, त्यो बेला उसको रगतमा इन्फेक्सन भयो, जनरलाइज्ड इन्फेक्सन, रगतमै सङ्क्रमण भयो भने यसले चाहिँ घाउ भलिने प्रक्रियालाई कसरी असर गर्छ होला? भन्नुहोस् त, रगतमा इन्फेक्सन भयो भने यसले कसरी असर गर्छ होला? Very very good, of course delay healing है। रगतमा सङ्क्रमण भयो भने त्यो इन्फेक्सन रगतबाट बग्दै बग्दै घाउ भएको ठाउँहरूतिर पुग्छ र त्यसले गर्दा घाउ भलिने प्रक्रिया एकदमै ढिलो हुन जान्छ है। त्यसै गरी साथीहरू इम्युनिटी कमजोर भएका बिरामीहरू, इम्युनो कम्प्रोमाइज भन्छौँ, जस्तै क्यान्सरको बिरामी, अन्य दीर्घरोगका बिरामी, स्टेरोइड खाइरहेका बिरामी, जसको इम्युनिटी रोगसँग लड्न सक्ने क्षमता एकदमै कम छ, हो ती व्यक्तिहरूको घाउ भलिने क्षमता कम हुन्छ होला अथवा बढी हुन्छ होला? भेरी भेरी गुड, ढिलो हुन्छ है। सो हामीले यहाँनिर जेनरल फ्याक्टर्सहरूको कुरा गऱ्यौँ है। जेनरल फ्याक्टर भनेको ओभरअल घाउ विशेषको मात्रै नभएर ओभरअल फ्याक्टरहरू, जस्तो व्यक्तिको उमेर है। जेनरल फ्याक्टरमा हामीले के कुरा गऱ्यौँ त? व्यक्तिको उमेर।
भर्खरको मान्छेहरू अथवा सानो उमेरका मान्छेहरूको घाउ पक्कै पनि छिटो भल्लिन्छ, एक नम्बर कुरा है। त्यसै गरी हामीले अर्को के इम्पोर्टेन्ट कुरा डिस्कस गर्यौँ त? आहार, सन्तुलित आहार खाने, प्रोटिन टन्न खानेहरूलाई छिट्टो भल्लिने भयो, तर कुपोषण भएकाहरूकोमा ढिलो भल्लिने भयो। त्यसै गरी डायबिटिज भन्ने रोग, डायबिटिज भन्ने यस्तो रोग हो जसले चाहिँ घाउ भल्लिने क्षमता निकै कम गराइदिन्छ र घाउ एकदमै ढिलो भल्लिन जान्छ है। त्यसै गरी रगतको सङ्क्रमण है, रगतमा सङ्क्रमण भयो भने, रगतमा सङ्क्रमण भयो भने यसले पनि घाउ भल्लिने क्षमतालाई कम गराइदिन्छ, ढिलासुस्त पारिदिन्छ। त्यसै गरी इम्युनो कम्प्रोमाइज्ड भन्छ, इम्युनिटी कम भएका व्यक्तिहरूको घाउ पनि अन्य स्वस्थ व्यक्तिहरूको तुलनामा ढिलो भल्लिन पुग्छ। यो भयो जेनरल फ्याक्टरहरू अथवा ओभरअल फ्याक्टरहरू है। त्यसै गरी घाउ विशेषमा पनि केही फ्याक्टरहरू छ जसले चाहिँ घाउ भल्लिने गतिलाई असर पार्छ। के त भन्दाखेरि जस्तो मानौ घाउ भएको ठाउँको ब्लड सप्लाई, मानौ हातमा घाउ भएको छ, घाउ भएको ठाउँमा राम्रो ब्लड सप्लाई छ भने त्यो ठाउँको घाउ छिटो भल्लिन्छ र यदि घाउ भएको ठाउँमा ब्लड सप्लाई राम्रोसँग भएको छैन है, ब्लड सप्लाई कमजोर छ भने त्यो ठाउँको घाउ चाहिँ ढिलो भल्लिन्छ। त्यसै गरी साथीहरू घाउमै इन्फेक्सन भयो है, लोकल इन्फेक्सन भन्छ, घाउमै सङ्क्रमण भयो भने त्यो बेला चाहिँ के हुन्छ त? राइटिङ बुझिएन, लौ बर्बाद। ल भन्नुहोस् त, लोकल इन्फेक्सन त्यही घाउको सङ्क्रमण भयो, घाउमा सङ्क्रमण भयो भने त्यो बेला के हुन्छ? भेरी गुड, त्यो बेला पनि धेरै ढिलो निको हुन्छ, एकदमै राम्रो है। त्यसै गरी साथीहरू हेमाटोमा बनेको छ, घाउ थियो, घाउको नजिकै रगत जम्मा भएर बसेको छ, हेमाटोमा बनेको छ। अब हेमाटोमा भएको ठाउँमा जहिले पनि ब्याक्टेरियाहरू आएर बस्दिन्छ र त्यहाँनिर इन्फेक्सन गराइदिन्छ। सो घाउ वरिपरि हेमाटोमा छ भने पनि यसले वुन्ड हिलिङ, घाउ भल्लिने प्रक्रियालाई ढिलो पार्छ है त साथीहरू। त्यसै गरी सुन्नुहोस् है, अब कुनै मान्छे घाउ लिएर आयो अस्पतालमा, कुनै एउटा सिकारुले भन्न, हुन त सिकारु भन्ने हुँदैन, त्यही पनि ल मानौ कुनै कोही मान्छेले टाका लाउनु भयो, सुचर लाउनु भयो, एकदमै नराम्रोसँग जथाभावी जथाभावी सुचर लगाइदिनु भयो है, कुनै ठाउँमा एकदम नजिक, कुनै ठाउँमा एकदमै टाढा, कुनै ठाउँमा फ्या पारेर सुचर लगाइदिनु भयो भने त्यसले के गर्छ होला त? घाउ भल्लिने प्रक्रियालाई छिटो पार्छ कि ढिलो पार्छ? ह्यान्डराइटिङ बुझेर हुन्छ, म अलिक बुझिने गरेर लेख्छु है त। ढिलो पार्छ। Very very good. So हामीले के कुरा गर्दै थियौँ भन्दाखेरि अफकोर्स ढिलो हुन्छ भन्नुभएको छ, यस। त्यसरी अब कुनै ठाउँमा एकदम फ्या पार्यो, कुनै ठाउँमा बेसरी कस्यो भने त्यसले चाहिँ घाउ भल्लिने प्रक्रिया ढिलो पार्छ। सो फल्टी क्लोजर, फल्टी क्लोजर है त, राम्रोसँग बन्द गरिएन घाउ भने त्योले पनि ढिलो पार्छ। अथवा बेसरी कस्यो, सुचर लाउने बेलामा टेन्सन क्रिएट हुने गरी बेसरी कस्यो भने पनि त्यो बेला पनि ढिलो भल्लिन्छ। सो यहाँनिर हामीले जेनरल र लोकल फ्याक्टर्सहरूको बारेमा कुरा गऱ्यौँ साथीहरू। शरीरको कुनै पनि ठाउँमा भएको घाउ भल्लिने बेलामा भल्लिनका निम्ति कस्ता कस्ता जेनरल फ्याक्टरहरूले असर गर्छन् र कस्ता कस्ता लोकल फ्याक्टर, जेनरल भनेको ओभरअल, लोकल भनेको घाउ विशेषको है। फ्याक्टर अफेक्टिङ वुन्ड हिलिङ अन्तर्गत हामीले जेनरल फ्याक्टर्सहरूमा के के भन्यौँ त? ल अब साथीहरूले भन्ने है त, जेनरल फ्याक्टर्सहरूमा हामीले कुन कुन फ्याक्टरको कुरा गर्यौँ? पाँचवटा कुरा गरेको छु मैले है। एजको कुरा गरेँ, न्युट्रिसनको स्टेटसको कुरा गरेँ, त्यसै गरी डायबिटिज मेलाइटस भन्ने एउटा रोगको कुरा गरेँ मैले, त्यसै गरी अर्को के भने त इन्फेक्सन, ब्लडमा इन्फेक्सन, जेनरलाइज इन्फेक्सनको कुरा गऱ्यौँ है। त्यसै गरी अर्को मैले कुरा गरेको भनेको इम्युनो कम्प्रोमाइज्ड, इम्युनिटी कम भएका भनेर भने है। यी भए जेनरलाइज फ्याक्टर्सहरू।
त्यसै गरी साथीहरू, लोकल फ्याक्टर्सहरूमा मैले के के भने त? ल, भेरी भेरी गुड, हजुरहरू सबैले राम्रोसँग एन्सर दिइराख्नु भएको छ है। लोकल फ्याक्टरमा हामीले ब्लड सप्लाईको कुरा गऱ्यौँ। घाउ भएको ठाउँमा जति राम्रो ब्लड सप्लाई त्यति छिटो घाउ भल्लिन्छ भन्ने कुरा गऱ्यौँ। लोकल इन्फेक्सन, घाउकै सङ्क्रमण भयो भने त्यसले पनि घाउ भल्लिने प्रक्रियालाई ढिलो पार्छ भन्ने पनि कुरा गऱ्यौँ। त्यसै गरी हेमाटोमा, त्यही ठाउँमा रगत जमेर बस्यो भने त्यो हेमाटोमाको इन्फेक्सन हुने चान्स एकदम हाई हुन्छ र त्यसले हिलिङको प्रक्रियालाई ढिलो पार्छ भन्यौँ। त्यसै गरी हामीले एउटा उदाहरण दिएर कुरा गऱ्यौँ, नराम्रोसँग जे पाए त्यही तरिकाले बन्द भयो, बन्द गरियो घाउ, कुनै ठाउँमा धेरै फाँ, कुनै ठाउँमा धेरै कसेर है। सो फल्टी क्लोजर र टेन्सन, सुचर गर्दाखेरि बेसरी कस्यो, टेन्सन भने कस्नु है त, टेन्सन वाइल सुचरिङ, सुचर गर्ने बेलामा बेसरी कस्यो भने पनि त्यो घाउ ढिलो भल्लिन पुग्छ भनेर हामीले कुरा गऱ्यौँ। अब यसरी हजुरहरूलाई वुन्ड हिलिङको बारेमा क्वेसन एकदम कमनली आएको देखेको छु मैले एमसिक्यूमा है। सो हामीलाई यी फ्याक्टर्सहरू बारे चाहिँ आइडिया हुनुपर्छ, केले चाहिँ वुन्ड हिलिङलाई कसरी असर गर्छ भन्ने विषयवस्तुमा प्राय जाँचहरूमा क्वेसन सोधिराखेको हुन्छ। अब हामी आज टिटानस भन्ने विषयवस्तुमा छिर्दैछौँ है। ठिक छ, वुन्ड हिलिङको लाई एफेक्ट गर्ने फ्याक्टर्सहरूको बारेमा बुझ्नु भएको छ? Factors affecting wound healing clear छ है। म टिटानसमा छिर्छु त्यसो भए। टिटानस पनि अर्को इम्पोर्टेन्ट टपिक एक्जामको लागि है। अब यो टिटानस त कति नाम सुन्यो सुन्यो है, बच्चा बच्चालाई थाहा छ, चोट लाग्यो अब टिटी हुन सक्छ, टिटीको सुई लाउनु पर्छ भनेर जसले नि भन्छन् होइन। टिटानस, ल सबभन्दा पहिला टिटानस गराउने कीटाणुको नाम के हो भनेर सोध्छ जाँचमा, के भन्ने त? टिटानस गराउने कीटाणुको नाम के हो? नोट आएन भन्नुभएको छ, मेरो नोट पाउनु भएको छैन हजुरहरूले? Very good, Clostridium tetani, Clostridium tetani भन्ने ब्याक्टेरिया है। नोट पाउनु भएको छैन? ए, म आज सरलाई रिमाइन्ड गरौँला त्यसो भए। मैले अस्ति पठाउनु त पठाएको हो, फेरि पनि म आज रिमाइन्ड गरौँला है त। एउटा पनि छैन, ल बर्बाद भएछ सर। हुन्छ, म आज सरलाई भनौँला। ल, क्लस्ट्रिडियम टिटानी भन्ने ब्याक्टेरियाले चाहिँ टिटानस भन्ने रोग गराउँछ। अब अर्को प्रश्न आउँछ, यो क्लस्ट्रिडियम टिटानी भनेको ग्राम पोजिटिभ ब्यासिलाई हो अथवा ग्राम नेगेटिभ ब्यासिलाई हो? हुन्छ, म आज जसरी पनि रिमाइन्ड गर्छु, हजुरले नोट पाउनु नभए रहेछ, मलाई थाहा थिएन है। हुन्छ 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 साथीहरू, नोटमा आज जसरी पनि हजुरलाई सेन्ड गर्न भन्छु। Very very good. Clostridium tetani भनेको ग्राम पोजिटिभ ब्यासिलाई हो है, ग्राम पोजिटिभ ब्यासिलाई हो, यो कुरा पनि हामीलाई चाहिन्छ, ग्राम पोजिटिभ ब्यासिलाई है। अब यसले के गर्छ भन्दाखेरि यो ब्याक्टेरियाको सङ्क्रमणले गर्दा इन्फेक्सन भएको ठाउँको मसलमा स्पाजम गराउँछ, मसललाई कडा पार्छ। सो हजुरहरूले के याद राख्नु पर्यो, रिफ्लेक्स मसल स्पाजम देखिन्छ है। टिटानस सङ्क्रमित व्यक्तिहरूमा मसल कडा भएको हुन्छ, नचल्ने भएको हुन्छ, यसलाई मसल स्पाजम भनेर भन्छ। त्यसो भए के टिटानस सबै व्यक्तिमा हुन्छ त? प्रिडिस्पोजिङ फ्याक्टरहरू कस्ता कस्ता मान्छेमा यो टिटानस हुन सक्छ ल भन्नु त? यो टिटानस भन्ने रोग कस्तो कस्तो मान्छेमा हुन सक्छ? फ्याक्टर्स। म्याम अनमीको है भन्नुभएको छ। ल हुन्छ हजुर हुन्छ। नेपालको खोप खेत बारीमा काम गर्ने किसान, ठिक छ। नेपालको खोप तालिकामा हामीले टिटानस विरुद्ध बच्चाहरूलाई खोप लाउँछ कि लाउँदैन? हाम्रो नेपालको खोप तालिकामा है टिटानस भन्ने रोग विरुद्ध हामीले बालबालिकाहरूलाई सुई लाउँछ कि लाउँदैन, खोप लाउँछ कि लाउँदैन?
भेरी गुड, लाउँछ। कुन खोप लाउँछ साथीहरू? डिपिटीको खोप लाउँछ भन्नुभएको छ। Very very good. कति हप्तामा लाउँछ? टिटी प्रेग्नेन्सीमा त्यो छुट्टै भयो है। डिपिटी जुन छ हाम्रो खोप तालिकामा बच्चाहरूलाई लगाइने, त्यो चाहिँ कति हप्तामा लाउँछ? कतिवटा डोज हुन्छ, कति हप्तामा? 6, 10, 14 भन्नुभएको छ। ल, भेरी गुड। सो कस्ता व्यक्तिहरूलाई टिटानस हुन सक्ने भयो भन्दाखेरि एक नम्बरमा जसले खोप लगाएका छैनन् ती व्यक्तिहरू रिस्कमा छन् भनेर बुझ्नु पर्यो है। Lack of immunization, lack of immunization, जुन व्यक्तिहरूले यो टिटानस रोग विरुद्ध खोप लगाएका छैनन् ती व्यक्तिहरू यो रोगको जोखिममा छन्। सानो सफा घाउहरूबाट टिटानस लाग्छ होला अथवा फोहोर एकदम गहिरो घाउहरूबाट लाग्छ होला? ल भन्नुहोस् त, सफा सानो घाउहरूबाट टिटानस सर्ने सम्भावना हुन्छ अथवा एकदम गहिरो फोहोर खालको घाउहरूबाट? Very good, deep dirty wound है, गहिरो फोहोर घाउहरू छ भने ती घाउहरूमा टिटानस हुने सम्भावना एकदमै हाई हुन्छ सफा घाउको तुलनामा। त्यसै गरी अर्को घाउ हुँदाखेरि त्यो घाउ भएको ठाउँमा यदि बाह्य वस्तु कुनै पनि फरेन बडी छिरेको छ भने त्यो बेला पनि टिटानसको सम्भावना धेरै हुन्छ। अर्को भनेको हामीले हस्पिटलमा युज गर्ने इन्स्ट्रुमेन्टहरू, स्पेसल्ली ओटीको बेलामा अथवा कुनै पनि प्रोसिड्योर गर्दाखेरि हामीले स्टेरिलाइज राम्रोसँग नभएको है, स्टेरिलाइजेसन राम्रोसँग नगरिकन इन्स्ट्रुमेन्टहरू युज गर्दाखेरि त्यहाँनिर टिटानसको स्पोरहरू बसेर त्यसरी पनि मान्छेलाई सर्छ है त। So lack of adequate sterilization, राम्रोसँग सफा नभएका वस्तुहरू हामीले प्रयोग गर्दाखेरि ओटीमा हुने इन्स्ट्रुमेन्ट होला अथवा कुनै प्रोसिड्योरमा युज हुने इन्स्ट्रुमेन्ट होला, फोहोर खालको इन्स्ट्रुमेन्ट हामीले युज गर्यौँ भने त्यो बेला पनि टिटानसको सम्भावना बढ्छ है त। अनि अर्को कुरा भनेको कन्ट्यामिनेटेड विथ सोइल, माटोको सम्पर्कमा आएको, दिशाको सम्पर्कमा आएको हो, यस किसिमको घाउहरूमा पनि टिटानसको सम्भावना धेरै हुन्छ है। सो टिटानस भन्ने रोगको बारेमा हामीले जान्नुपर्ने महत्त्वपूर्ण कुरा भनेको यो रोग कुन कीटाणुले गर्दा हुने रहेछ साथीहरू? ल भन्नुहोस् त। कुन कीटाणुले गर्दा हुँदो रहेछ? क्लस्ट्रिडियम टिटानी भन्ने। यो भनेको कस्तो खालको ब्याक्टेरिया हो? ग्राम पोजिटिभ, ग्राम नेगेटिभ, कस्तो खालको चाहिँ हो यो? Very good, gram positive bacilli हो। कुन कुन बेलामा यो टिटानस हुने सम्भावना धेरै हुन्छ अथवा यसको प्रिडिस्पोजिङ फ्याक्टर्सहरू के के हो? कस्तो कस्तो मान्छेमा टिटानस हुने सम्भावना धेरै हुँदो रहेछ साथीहरू? ल भन्नुहोस्, हजुरहरूले भन्दै गर्नुहोस्, म क्वेसन सोधिरहेको छु है त। कस्तो कस्तो व्यक्तिहरूमा चान्सेस धेरै हुन्छ त? भेरी गुड, इम्युनाइजेसन राम्रोसँग भएन, डिप डर्टी वुन्डहरू, फरेन बडी छिरेको छ, के अरे सोइल, माटो, फिसेस, दिशाहरूसँग मिश्रित छ, अनस्टेराइल इक्विपमेन्टहरू युज भएको छ भने त्यो बेलामा चान्स धेरै हुन्छ। ल, यहाँनिर हाम्रो क्वेसन छ, नियोनेटल टिटानस, नवजात शिशुमा हुने टिटानस के कारणले गर्दा हुन्छ? महिना नपुगी जन्मेको शिशुमा धेरै हुन्छ, आमाको दुध राम्रोसँग नखाएको शिशुमा धेरै हुन्छ, अथवा नाभिबाट सङ्क्रमण भएर हुन्छ, अथवा लो बर्थ वेट है, तौल नपुगेका शिशुहरूमा धेरै हुन्छ। भेरी भेरी गुड साथीहरू, नाभिबाट सङ्क्रमण सरेर नियोनेटल टिटानस हुन्छ है। शिशु जन्मिने बेलामा नाभि काट्दाखेरि अनस्टेराइल, सफा नभएको, स्टेराइल नभएको फोहोर इन्स्ट्रुमेन्टहरू प्रयोग गर्दाखेरि टिटानस सर्ने सम्भावना हुन्छ। स्पेसली नेपाल जस्तो देशमा जहाँनिर धेरै होम डेलिभरी हुन्छ है, घरमा बच्चा जन्माउँदाखेरि कहिले अब त्यहाँ के युज हुन्छ त नाइटो नाभि काट्नलाई, कहिले कसो त्यहाँ भएको चक्कु होला अथवा के होला है, जे छ त्यो युज गर्ने, कति ढुङ्गाले पनि काटे भन्नुहुन्छ। सो त्यस्तो बेलामा चाहिँ शिशुलाई नाभिबाट टिटानस सर्न सक्छ र यसलाई हामीले नियोनेटल टिटानस भन्छौँ है। नियोनेटल टिटानसको अर्को एउटा नाम छ जुन हजुरहरूले थाहा पाउनुपर्छ, यसलाई टिटानस नियोनेटरम पनि भन्छ है। टिटानस नियोनेटरम भन्ने शब्द पनि हजुरहरूलाई सोध्न सक्छ, नझुक्किनु होला। नवजात शिशुमा हुने टिटानस, यसबाट बचाउने तरिका के छ त शिशुलाई? ल भन्नु त, यसबाट बचाउने तरिका के छ? हामीले आमालाई टिडी जुन लाउँछौँ नि प्रेग्नेन्सीमा, हो त्यो टिडी भन्ने भ्याक्सिनको काम के हो त? ल भन्नुहोस् त। टिटानस डिप्थेरिया विरुद्ध आमालाई हामीले टिडी भन्ने भ्याक्सिन लाउँछौँ, नेपालमा पनि लगाइन्छ होइन। यो टिटानस डिप्थेरिया टिडी भन्ने भ्याक्सिनको काम के हो त? यसले शिशुलाई नियोनेटल टिटानसबाट बचाउँछ है। भेरी गुड। नियोनेटल टिटानस शिशुलाई नहोस् भनेर हामीले शिशु गर्भमा हुँदा आमालाई चाहिँ टिडी भ्याक्सिन लगाउने गरेका छौँ। अब यसमा चाहिँ यदि पहिला इम्युनाइज नभएको आमा हो भने हामीले 4 हप्ताको ग्यापमा दुईटा डोज लाउँछौँ। यदि पहिला लगाइसकेको हो, पहिला प्रेग्नेन्ट भइसकेको हो भने त्यो बेला चाहिँ एउटा बुस्टर डोज मात्रै दिए हुन्छ भनेर भन्छ है त। सो टिटानस नियोनेटरम भनेको नवजात शिशुमा हुने टिटानस जुन चाहिँ नाभिबाट सर्छ, त्यसबाट शिशुलाई बचाउनको लागि हामीले आमालाई टिडी भ्याक्सिनेसन प्रेग्नेन्सीमा दिने गरेका छौँ नेपालमा है। अब हजुरलाई सोध्छु म, यो टिटानस नियोनेटरम भएको कुनै पनि शिशु बाँच्दैन अथवा के हो? ल भन्नुहोस् त, टिटानस नियोनेटरम भएको कुनै पनि शिशु बाँच्दैन अथवा के हो? कति पर्सेन्ट मोर्टालिटी हुन्छ यसको? Very very good, 100% mortality भन्नुभएको छ। यस, 100% शिशुहरूको मृत्यु हुन्छ। यस्तो डरलाग्दो रोग हो यो है। टिटानस नियोनेटरम भएका 100% शिशुहरूको मृत्यु हुन्छ। सो हामीले एकदमै सिरियसली सबै मदरहरूलाई प्रेग्नेन्सीमा चाहिँ यो टिडी भ्याक्सिन लाउन आवश्यक छ। अनि साँच्ची यो टिटानस नियोनेटरमको अर्को नाम के छ त? त्यो पनि एमसिक्यूमा सोध्छ हामीलाई त। Yes, it is 100% fatal भन्नुभएको छ, एकदमै राम्रो। ल, यसको अर्को नाम के छ भन्नुहोस् त, यसको अर्को नाम के छ? धनुष टङ्का टिटानसको नाम भयो।
एट्थ डे डिजिज भन्छ है। टिटानस नियोनेटरमलाई आठौँ दिनको रोग, एट्थ डे डिजिज भनेर पनि भन्छ। किन भन्छ त यस्तो एट्थ डे डिजिज? के कारण त? किन यो आठौँ दिनकै रोग भयो? यसरी जन्मिने बेलामा टिटानस सङ्क्रमण भएको शिशु जन्मिने बेला नर्मल हुन्छ, तर जन्मिसकेपछि स्पेसली सातौँ आठौँ दिनतिर गएर दुध खान छोड्छ, रोगको रोइ गर्ने, च्याठिने, अनि जिउका विभिन्न मसलहरू स्पाजम हुँदै जाने, त्यसपछि सिजर आउने है, अनि त्यसपछि शरीर पुरै बङ्गाएर बस्ने, त्यस्तो खालको लक्षणहरू देखिन्छ। सो यसलाई हामीले के भन्ने रहेछ त? आठौँ दिनको रोग भनेर भन्छौँ, किनकि लक्षण जन्मिसकेपछि स्पेसल्ली आठौँ दिनतिर देखिन्छ है। यी कुराहरू एमसिक्यू पोइन्ट अफ भ्यूले असाध्यै इम्पोर्टेन्ट छन् साथीहरू। सर्ने यसमा के के चाहिन्छ भन्दाखेरि टिटानस न्युनेटरम सर्ने नाभिबाट सङ्क्रमण भएर हो र यसलाई बचाउने तरिका चाहिँ, यसबाट शिशुलाई बचाउने तरिका चाहिँ के हो त? भेरी गुड, 8 देखि साइन सिम्टम भन्नुभएको छ, एकदम राम्रो। यसबाट शिशुलाई बचाउने तरिका हामीलाई के थाहा छ त? के रहेछ? कसरी बचाउने हामीले नवजात शिशुलाई यो रोगबाट, यस्तो डरलाग्दो रोग, 100% मोर्टालिटी बोकेको यो रोगबाट हामीले नवजात शिशुहरूलाई कसरी बचाउन सक्ने रहेछ? भेरी भेरी गुड, गर्भवती आमाहरूलाई टिडीको खोप लगाएर है त बचाउने तरिका त्यही नै हो। ल अब साथीहरू हजुरहरूलाई लक्षणहरूको बारेमा पनि, टिटानसको लक्षणको बारेमा पनि थाहा हुन आवश्यक छ है। खास टिटानसले के गर्छ त, कस्तो खालको लक्षण लिएर आउँछ हामीसँग बिरामी? सिम्टम्सहरूको कुरा गर्दा के के सिम्टम देखिन्छ होला, ल यसो सोच्नुहोस् त। के के सिम्टम ल्याएर आउँछ त? मसल स्पाजम भन्नुभएको छ, धनुष जस्तो शरीर, कुरा सबैको ठिक हो। सिजर आउँछ भन्नुभएको छ कसैले, कसैले स्पाजम हुन्छ भन्नुभएको छ है। अनि त्यसपछि धनुष जस्तो आकार, सबै कुरा ठिक छ। स्पाजम अफ मसल, शरीरका मांसपेशीहरूमा एक किसिमको ऐठन आउन थाल्छ है। स्पाजम अफ मसल, मांसपेशीहरूमा एक किसिमको ऐठन आउन थाल्छ। अब यसमा पनि एउटा क्वेसन सोध्छ हजुरहरूलाई एमसिक्यूमा, एकदमै फेभरेट क्वेसन छ यहाँनिर। विभिन्न मांसपेशीहरू, अब हाम्रो जको मांसपेशीदेखि लिएर शरीरको विभिन्न ग्रुप अफ मसलहरूमा यसरी ऐठन, एक प्रकारको ऐठन आउन थाल्छ। अब यसमा एउटा एकदमै इक्जाममा धेरै सोध्ने फेभरेट क्वेसन छ जुन मैले यहाँहरूलाई यहाँनिर सोध्न चाहेँ है। क्वेसन के आउँछ त भन्दाखेरि earliest symptom of tetanus is, टिटानसका बिरामीहरूमा सबैभन्दा, टिटानस भएका बिरामीहरूमा सबैभन्दा पहिला देखिने सिम्टम के हो? लक ज, ज्वरो अथवा प्यारालिसिस अथवा डायरिया। ल भन्नुहोस्, यसमध्येमा सबैभन्दा पहिला देखिने सिम्टम कुन हो? सबैभन्दा पहिलो देखिने समस्या भनेको के हो त? मुख खोल्न नसक्ने हुन्छ बिरामी है। जको मसलमा स्पाजम आउँछ, जको मसलमा ऐठन आउँछ, त्यसले गर्दा चाहिँ मुख राम्रोसँग खुल्दैन, जबडा एकदम कडा भएर आउँछ। जबडा भन्छ नि, ज हो, जबडा चाहिँ एकदमै कडा भएर आउँछ र मुख राम्रोसँग खोल्न सक्दैन। के हुन्छ त उसले, म मुख राम्रोसँग खोल्न सकिरहेको छैन।
यसरी मुख राम्रोसँग खोल्न नसक्नुलाई हामीले लक ज भन्छौँ। यसको अर्को नाम पनि छ साथीहरू, जुन अझै एमसिक्यूको लागि धेरै इम्पोर्टेन्ट छ। के हो त त्यो नाम? ल भन्नुहोस्। भेरी भेरी गुड। यसलाई ट्रिस्मस भनेर पनि भन्छ। बिरामीले मुख राम्रोसँग खोल्न नसक्नु, जबडा जाम हुनुलाई मेडिकल भाषामा ट्रिस्मस भनेर पनि भन्छ। सो सबभन्दा पहिला देखिने सिम्टम भनेकै जबडा जाम हुनु, ट्रिस्मस अथवा लकज है त। सो यहाँनिर हामी सिम्टमको कुरा गर्दैछौँ साथीहरू। शरीरका मांसपेशीहरू कडा भएर आउने, मांसपेशीमा ऐठन आउने। त्यसपछि हामीले ट्रिस्मसको कुरा गऱ्यौँ। ट्रिस्मस भनेको जबडा एकदमै कडा हुनु, जबडा जाम हुनु। त्यसपछि उसलाई निल्न गाह्रो हुन्छ है। शरीरका विभिन्न मांसपेशीहरूमा पालै पालो ऐठन आउन थाल्छ, ती मांसपेशीहरू कडा हुँदै जान्छन्, जसले गर्दा जबडा जाम हुने, बिरामी निल्नै नसक्ने हुन्छ है। ज्वरो पनि आउँछ, अलिअलि ब्लड प्रेसर पनि बढ्छ, ब्लड प्रेसर। त्यसै गरी मुटुको चाल पनि तीव्र हुन्छ। त्यसै गरी पोस्चरिङ, शरीर चाहिँ कस्तो हुन्छ भन्दाखेरि धनुषको जस्तो आकार, धनुष टङ्कार भन्छ नेपालीमा, धनुषको जस्तो आकार लिइदिन्छ शरीरले, पोस्चरिङ। अब पोस्चरको बारेमा हामी अहिले कुरा गर्छौँ। सो यी बिरामीहरूमा देखिने लक्षणहरू के के रहेछ त? टिटानसको बिरामीहरूले के के लक्षण, सबभन्दा पहिला के लक्षण देखाउँछ अनि कस्तो कस्तो खालको लक्षणहरू देखिँदो रहेछ साथीहरू? अनुहार हाँसे जस्तो देखिनु हो, त्यसको हामीले कुरा गर्छौँ, त्यसको नाम छ। मांसपेशीहरूमा ऐठन आउने, जसले गर्दा जबडा जाम हुने, ट्राइस्मस होइन। त्यसै गरी अरू भनेको निल्न गाह्रो हुने, सास फेर्न गाह्रो हुने, ज्वरो आउने, ब्लड प्रेसर बढ्ने, मुटुको चाल बढ्ने, शरीर फरक फरक खालको आकार लिने, धेरै जसो बिरामीमा धनुष जस्तो आकार लिने हुन्छ। अब यहाँ हामी साइन कुरा गरौँ। हामीले हेर्दाखेरि, हामीले जाँच गर्दाखेरि बिरामीमा देख्छौँ एक नम्बरमा हामीले अघि कुरा गरे जस्तो ट्रिस्मस, बिरामी उसको मुख खोल्न सकिरहेको हुँदैन किनकि उसको जबडा जाम भइसकेको हुन्छ। त्यसै गरी अर्को छ राइसस सार्डोनिकस। के हो यो राइसस सार्डोनिकस? यो पनि फेभरेट हो, एमसिक्यूमा धेरै सोध्छ। धनुष जस्तो भएर कन्भल्जन नि हुन्छ, फोटोफोबिया नि हुन्छ हो। ल भन्नुहोस् त, राइसस सार्डोनिकस भनेको के हो? राइसस सार्डोनिकस भनेको भेरी गुड, सामान्यतया पनि हाँसेको जस्तो देखिन्छ। फेसियल मसल, अनुहारको मसलको स्पाजमले गर्दा है, फेसियल मसलको स्पाजमले गर्दा हाम्रो बिरामी के देखिन्छ त? हाँसेको जस्तो देखिन्छ। पेसेन्ट हाँसेको जस्तो देखिन्छ है साथीहरू। अब यस्तो मसल स्पाजम अनुहारको मसल, जबडाको मसल नभएर शरीरभरिका अधिकांश मसलमा देखिन्छ। के देखिन थाल्छ त? Rigidity and spasm, rigidity and spasm, ऐठन नेपाली भाषामा, इन मसल्स, विभिन्न मांसपेशीहरूमा, कसैमा कुनैमा, कसैमा कुनैमा। त्यसै गरी हामीले रिफ्लेक्सहरू हेर्दाखेरि रिफ्लेक्स पनि एकदमै ब्रिस्क हुन्छ, रिफ्लेक्स बढेको हुन्छ, हाइपर रिफ्लेक्सिया देखिन्छ, सामान्यभन्दा तीव्र गतिको रिफ्लेक्सहरू देख्छौँ। अब प्यारालाइसिस भएको छ, सुतिरहेको छ ओछ्यानमा, सर्काउने खतरा एकदम हाई हुन्छ, एसपिरेसन हुनसक्छ। अघि भने जस्तो कन्भल्जन, सिजर आउन सक्छ, स्पेसली जिटिसिएस खालको सिजर आउँछ है, सिजर आउँछ, कन्भल्जन अथवा सजिलो भाषामा सिजर भनौँ। बुझ्नु भएको छ? मैले एकजनाको क्याथेटर रिमुभ गरेको थिएँ, त्यो याद आयो म्याम भन्नुभएको छ। उज्यालोमा झिन्झिने हो, त्यसलाई भन्छ फोटोफोबिया। एकदम इरिटेटेड हुन्छ। सोच्नुहोस् न, शरीरको सबै मासुहरू ऐठन हुँदै गइरहेछ होइन, कडा हुँदै गइरहेछ, चल्न सकेको छैन, खान सकेको छैन, सुताइ सुताइ नाकबाट एनजीबाट हालिरहेछ, बिरामी कतिको इरिटेट हुन्छ होला। मान्छे देख्ने बित्तिकै इरिटेट हुने, हल्ला सुन्नै नखोज्ने हुन्छ है, सिजर हुन्छ, फोटोफोबिया हुन्छ, एकदम एक्सेसिभली इरिटेबल हुन्छ बिरामी हेर्दाखेरि। सो यस्तो खालको टिपिकल प्रेजेन्टेसन लिएर आउँछ भनेर बुझ्नु पर्यो। हेर्दै थाहा हुन्छ हामीलाई, ल यो टिटानस नै हो है भन्ने थाहा भइहाल्छ। त्यसै गरी साथीहरू, अब अर्को यहाँनिर क्वेसन एक दुईटा म सोधिहालौँ, त्यसपछि हामी फेरि कुरा गरौँला। एकदम एमसिक्यूमा सोधिरहने टपिक मध्येमा हो टिटानस हाम्रो। सिम्टमको बारेमा हामी कुरा गरेका छौँ। त्यसै गरी इन अनइम्युनाइज्ड प्रेग्नेन्ट फिमेल, पहिला टिडी नलाइएको प्रेग्नेन्ट फिमेलमा टिडीको सेड्युल के हो भनेर सोध्छ है। TD schedule is option A एउटा डोज मात्रै जुनसुकै बेला लगाए पनि हुन्छ। अप्सन बी टु डोज 4 हप्ताको ग्यापमा। अप्सन सी एक हप्तामा 3टा डोज। अप्सन डी भ्याक्सिन नै आवश्यक छैन। हामीले अघि डिस्कस गरेका थियौँ है। ल भन्नुहोस् त के हो त यसको सही जवाब? पहिला खोप नलगाइएको, पहिला टिडी नलगाइएको प्रेग्नेन्ट फिमेलमा टिडीको डोज के हो त? Very very good, very very good. पहिला टिडी विरुद्ध खोप लगाइएको छैन भनेर यदि प्रश्नले स्पेसली हामीलाई भन्छ भने यसको सही जवाफ के हुन जान्छ त? दुईटा डोज खोप लाउनु पर्छ, त्यो पनि 4 हप्ताको ग्यापमा है, एउटा खोपले पुग्दैन। यदि यसमा हामीलाई पहिला प्रिभियसली इम्युनाइज फिमेल भनेको भए हाम्रो आन्सर के हुन्थ्यो? पहिला खोप नलगाएको फिमेलमा यसरी दुई डोज 4 हप्ताको ग्यापमा लाउने भयो, तर पहिला लगाइसकेको छ भनेको भए हामीले के भन्थ्यौँ? पहिला खोप लगाइसकेको फिमेललाई एउटा डोजले पुग्छ। यस, प्रेग्नेन्सी डिटेक्ट हुने बित्तिकै एउटा अनि 28 दिनको फरक अथवा 4 हप्ताको फरकमा अर्को भन्नुभएको छ। यस, अब अर्को फेभरेट क्वेसन छ जाँचमा है, ओफिस्टोटोनसको बारेमा सोध्छ। ओफिस्टोटोनस भनेको के हो? जुन हामीले धनुष टङ्कार भन्छौँ नि नेपालीमा, हो त्यसको अर्थ के हो त? फरवार्ड बेन्डिङ, बिरामीको शरीर अगाडितिर बेन्ड हुनु। ब्याकवर्ड आर्चिङ अफ बडी, पछाडितिर बेन्ड हुनु। अप्सन सी खुट्टा प्यारालिसिस हुनु हो। Option D facial ड्रुपिङ, फेसको प्यारालिसिस, फेसियल ड्रुपिङ। ल भन्नुहोस्, नेपालीमा जुन हामीले धनुष टङ्कार भन्छौँ, शरीर धनुष जस्तो आकार लिन्छ भनेर भन्छौँ, यसको खास अर्थ के हो त साथीहरू? मानौ नर्मल मान्छेको शरीर यस्तो थियो भने अफिस्तोटोनस भनेको कस्तो हुन्छ त उसको शरीर? अब यसरी ब्याक पुरै आर्च भइदिन्छ है, ढाडले पुरै धनुषको आकार दिएर ढाड हेर्दाखेरि यस्तो आर्च बनाएको देख्छ हामीले। ल, सो हाम्रो सही जवाफ के रहेछ त? यो भनेको टिटानस भन्ने रोगको विशेषता हो। यस्तो खालको शरीर देखिने भएर हामीले यसलाई धनुष टङ्कार पनि भन्छौँ नेपालीमा है। शरीरले चाहिँ पुरै ढाडतिर एउटा आर्च बनाउँछ। हेर्नुहोस् त, यो नर्मली यस्तो थियो पेसेन्ट भने अब टिटानस भएको बिरामी यस्तो हुन्छ हेर्दाखेरि, ठ्याक्कै भन्नुपर्दा। Very very good. ढाडले एक किसिमको आर्च बनाएको हुन्छ जुन हेर्दाखेरि ठ्याक्कै धनुष जस्तो देखिन्छ है। सो अफिस्तोटोनस भनेको backward arching of the body, ढाडमा एक किसिमको आर्च बन्नु। त्यसै गरी साथीहरू, जाँचमा अर्को फेभरेट क्वेसन छ है, टिटानसको इन्क्युबेसन पिरियड कति हो भनेर सोध्यो भने के जवाफ दिने हामीले? What is the incubation period of tetanus? ल भन्नुहोस्, what is the incubation period of tetanus? Tetanus रोगको इन्क्युबेसन पिरियड कति हुन्छ? एकदम अर्को फेभरेट है एमसिक्यूको लागि। 7देखि 10 दिन भन्नुभएको छ, एकदम करेक्ट, एकदमै एब्सोल्युटली राइट है। So the incubation period of tetanus is 7 to 10 days, लगभग 7देखि 10 दिन। कीटाणु शरीरमा छिरेको 7देखि 10 दिनभित्रमा प्रायः जसो लक्षण देखाउँछ भनेर बुझ्नु पर्यो। अब यो क्वेसनलाई अलिकति फेरबदल गरेर कसरी सोध्छ थाहा छ? अलिक गाह्रो बनाइन्छ कि जाँचले त हामीलाई सजिलो होइन, हामीलाई झुकाउने हो नि त। सो उसले कसरी सोध्छ भन्दाखेरि यस्तो नम्बरको क्वेसनहरूमा प्रायः यसरी सोद्धा विद्यार्थीहरू धेरै झुक्किनुहुन्छ। सो मैले यहाँनिर क्वेसन राखिहालेँ। Incubation period of tetanus is, टिटानसको incubation period कति हो? अप्सन ए 1 दिन, अप्सन बी 3देखि 21 दिन, अप्सन सी 1 महिना, अप्सन डी 6 महिना। ल हेर्नुहोस्, यहाँनिर हामीले पढेकोसँग एक्ज्याक्टली सेम अप्सन नभइसकेपछि हामीले के गर्नुपर्छ त? नजिकको मिल्दोजुल्दो अप्सन खोज्नु पर्यो। अब यसरी हेर्दाखेरि हजुरहरूले कुनमा मार्क लाउनुहुन्छ त? कतै 28 डेज नि भनेको हुन्छ हो, कतै कतै 28 डेजसम्म पनि हुनसक्छ भनेर दिएको छ। कमनली 7देखि 10 दिनमा लक्षण देखाउँछ, तर 4 हप्तासम्म पनि देखाएको छ, 3 to 21 पनि राखेको हुन्छ आन्सरमा, हो त्यही भएर यो सोधेको। सो यहाँनिर हाम्रो करेक्ट आन्सर के हुन्छ त? 3देखि 21 दिन, किनकि नजिकको मिल्दोजुल्दो अप्सन यही हो है। हेर्नु, यो कुरा कस्तो भयो भन्दाखेरि टिटानसका अधिकांश 70देखि 80% बिरामीमा 7देखि 10 दिनको बिचमा लक्षण देखाउँछ, तर 5-7% बिरामीमा यस्तो पनि हुन्छ कि 3-4 दिन, कसैमा 3-4 दिनमै देखिने, कसैमा 3-4 हप्ता नै लाग्ने पनि हुनसक्छ। सो यहाँनिर यो क्वेसनको लागि बेस्ट अप्सन भनेको कुन हुन्छ त? Option B. अब एमसिक्यू भनेको के हो त? चुज the best answer. दिएको अप्सनहरू मध्येमा सबैभन्दा बेस्ट अप्सन चाहिँ हामीले छान्नुपर्ने हुन्छ साथीहरू है। ल, अब उपचारको म कुरा गर्छु। उपचारको कुरा गर्दाखेरि अब जेनरल टिटानस भएको छ, शरीर पुरै बाङ्गिएको छ, सिजर आइरहेको छ बिरामीलाई, के के गरिदिनु पर्यो त उसलाई हामीले भन्दाखेरि 1 नम्बरमा हो हल्ला उज्यालोबाट टाढा राख्ने। बिरामी एकदम इरिटेट भएको हुन्छ, so avoid noise and light. हो हल्ला र उज्यालोबाट पेसेन्टलाई टाढा राख्ने है। त्यसै गरी अर्को हामीले युज गर्छ anti tetanus globulin, anti tetanus globulin, ठिक छ। त्यसै गरी हामीले एन्टी टिटानस सिरम, अब यो anti tetanus globulin, anti tetanus सेरमहरूको काम भनेको टिटानससँग लड्न केही हदसम्म बिरामीलाई सजिलो पार्छ है। एन्टी टिटानस सिरम युज गर्छ, एन्टी टिटानस ग्लोबुलिन युज गर्छ। त्यसै गरी पेनिसिलिन भन्ने एन्टिबायोटिक पनि युज गर्छ, एकदम हाई डोजमा चलाउँछ पेनिसिलिन हामीले, लगभग 20 लाख युनिट जस्तो है, 20 लाख युनिट पेनिसिलिन 6-6 घन्टामा चलाउँछौँ, 6 आवर, यो भनेको एकदम हाई डोज। त्यसै गरी टिटानस टक्सोइड इन्जेक्सन Tetanus toxoid 0.5 ml intramuscular है। त्यसै गरी अब खान सक्दैन, बेड रिडन छ, फ्लुडहरू आवश्यकता हेरिकन आइभी फ्लुड राखिदिनु पर्यो है। त्यसै गरी अब सबै एउटा बेड रिडन बिरामीलाई गर्नुपर्ने सबै केयर यसमा आवश्यक हुन्छ, जस्तो कि क्याथेटराइज गर्नु पर्यो है। क्याथेटराइज, उसले पिसाब फेर्न जान सक्दैन, सो उसको बावेल केयर, ब्लाडर केयरको लागि हामीले क्याथेटराइज गरिदिनु पर्यो। फिडिङको लागि हामीले एनजी राखिदिनु पर्यो है। आफू खान सक्दैन, सर्काउने डर हुन्छ प्यारालाइज बिरामीमा, सो एनजी ट्युब राखिदिनु पर्यो। सेक्रेसनहरू धेरै जम्मा भइरहेको हुन्छ, त्यही सर्काएर ज्यानलाई खतरा हुनसक्छ, सो हामीले रेगुलरली सक्सन गर्नु पर्यो। पछि पछि गएर सास फेर्न पनि गाह्रो हुन थाल्छ, त्यसैले आवश्यकता अनुसार अक्सिजन दिने, आवश्यकता हेरिकन है, सबैलाई दिने भन्न खोजेको होइन। एउटै पोजिसनमा सुत्दाखेरि बेड सोर हुने खतरा हुन्छ, सो प्रत्येक 2-2 घन्टामा बिरामीको पोजिसन चेन्ज गर्ने, एयरफिल्ड म्याट्रेसहरूको प्रयोग गर्ने है। अब यस्तो बिरामीमा डिभिटी, 24 घन्टा सुतिराख्ने, उठ्नै नसक्ने, पोजिसन चेन्ज गर्नै नसक्ने बिरामीमा खुट्टाभित्रका नसाहरू, भेनहरूमा चाहिँ थ्रोम्बस बन्ने खतरा हुन्छ। त्यसैले हामीले डिभिटी प्रिभेन्सन गर्नु पर्यो है। डिभिटी नहोस्, डिप भेन थ्रोम्बोसिस नहोस् भनेर प्राय हेपारिनको प्रयोग गर्ने गरिन्छ। प्रिभेन्सन अफ डिभिटी भन्नाले डिप भेन थ्रोम्बोसिस। अब यसमा नर्सिङ केयरको असाध्यै ठुलो भूमिका छ है। सो गुड नर्सिङ केयर आवश्यक छ बिरामी। यी सबै जनरल केयरहरू भयो साथीहरू। यसरी टिटानस भएर आएको बिरामी एकदमै असहज अवस्था, अनकम्फर्टेबल स्टेटमा हुन्छ, सो उसलाई नोइज, लाइटहरूबाट टाढा राख्ने, शान्त ठाउँमा राख्ने, टिटानस विरुद्ध एन्टी टिटानस ग्लोबुलिन सेरमहरू दिने होइन। पेनिसिलिन एकदम हाई डोजमा युज गर्छ, इन्जेक्सन टिटानस टक्सोइड चलाउँछ हामीले। त्यो बाहेक नर्मल कुराहरू जुन हामीले अस्पतालमा आउने गाह्रो भएका जुनसुकै बिरामीलाई गर्छौँ, बेड रिडन बिरामी स्पेसली आइभी फ्लुड दिने, क्याथेटर लगाएर पिसाब बाउल ब्लाडर केयर गरिदिने, एनजी राखेर खाना एनजीबाट खुवाइदिने, सक्सन गर्ने, सेक्रेसनहरू एस्पिरेट नहोस् भनेर, अक्सिजन सास फेर्न गाह्रो भएको खण्डमा अक्सिजन अथवा पऱ्यो भने इन्टुबेटै गरेर भेन्टिलेटरमै राख्नुपर्ने पनि हुन्छ पछि पछि गएर। बेडसोर नहोस् भनेर उसलाई फ्रिक्वेन्टली पोजिसनहरू चेन्ज गर्ने। डिप भेन थ्रोम्बोसिस, डिभिटी भनेको खुट्टाको नसामा रगत जम्ने है, त्यो नहोस् भनेर हामीले हेपारिन चलाइन्छ बिरामीलाई। सबै बेड रिडन बिरामीको केसमा यही नै हो कुरा। नर्सिङ केयर पनि एकदमै राम्रो चाहिन्छ है त साथीहरू, बुझ्नु भएको छ? म्याम इक्जाम्पल पनि लेखिदिनुहोस् भन्नुभएको छ। के को इक्जाम्पल? के को इक्जाम्पल साथी? ल, यो भयो हाम्रो जेनरल है। यसपछि स्पेसिफिक पनि एक दुईटा कुराहरू हामीलाई आइडिया हुनुपर्छ, जस्तो कि स्पेसिफिक म्यानेजमेन्टमा अब यहाँ लक्षणकै त्यो अघि जेनरल ओभरअल कुरा भयो, अब लक्षणकै उपचार जस्तो सिजर आइरहेको हुन्छ, सो एन्टी कन्भल्सेन्ट औषधि आवश्यक हुने भयो उसलाई है, सिजर कन्ट्रोल गरिदिनु पर्यो पेसेन्टको। त्यसै गरी इन्ट्युबेसन गरेर भेन्टिलेटर सपोर्ट है, केही दिनमा त ऊ सास फेर्नै नसक्ने हुन्छ, त्यो बेलामा उसलाई इन्ट्युबेसन गरेर भेन्टिलेटरको सपोर्टमा राखिदिनु पर्यो, अथवा ट्रेकियोस्टोमी नै गर्नुपर्ने हुनसक्छ। स्टेरोइड, अब स्टेरोइडले जुनसुकै इन्फ्लामेसनलाई सप्रेस गर्ने काम गर्छ, सो स्टेरोइडको पनि केही भूमिका छ भनेको छ। सास फेर्न सजिलो बनाउनलाई हामीले ब्रोन्कोडाइलेटर औषधिहरू पनि प्रयोग गर्न सक्छौँ आवश्यकता हेरिकन, अब सबैलाई होइन।
सो यी कुराहरू हामीलाई अलिक प्रष्ट रूपमा जान्न जरुरी छ। यसको क्योर रहेछ त यो यति डाइजेपामले चाहिँ अब त्यो एन्टिकन्भल्सेन्ट रोल खेल्छ, प्लस इरिटेट हुन दिँदैन बिरामीलाई, सिडेट गरेर शान्त बनाएर राख्छ है त। सिजर विरुद्ध युज हुने औषधिमै आउँछ त्यो एन्टिकन्भल्सेन्टमा डाइजेपाम, मिडाजोलाम, लेभिट्रासिटम भयोभरका एन्टिकन्भल्सेन्ट औषधिहरू जसले बिरामीलाई अलिक शान्त पनि पार्छन्। यति कुरा सुन्दाखेरि हजुरहरूलाई के लाग्यो त? क्योर हुँदो रहेछ त यो रोग लागेपछि? पुरै निको हुँदो रहेछ? हामीले यहाँ जति पनि कुरा डिस्कस गरेका छौँ, कहीँ पनि क्योरको कुरा भएको छैन है त। बिरामीको अन्तिम केही दिन उसलाई सजिलो पार्नलाई हामीले त्यो हिसाबले मात्रै म्यानेजमेन्ट डिस्कस गरेका छौँ है त। अब उसको ब्लाडर बाउल केयर गर्ने, खाना राम्रोसँग खुवाइदिने, सक्सन गर्ने, जे जे सिम्टम छ त्यसलाई ट्रिट गर्दै जाने र उसको अन्तिम केही दिन उसलाई सजिलो बनाइदिने मात्रै हो। यसको चाहिँ टोटल क्योर भन्ने चाहिँ सम्भव हुँदैन है। ल, आजलाई यति नै गरौँ होला। अब भोलिको क्लासमा हामी थप डिस्कसन कन्टिन्यू गर्नेछौँ। आज हामीले टिटानस भन्ने एउटा असाध्यै इम्पोर्टेन्ट टपिकमा डिस्कस गऱ्यौँ। यसको केही अलिकति अब प्रोफाइल्याक्सिसको बारेमा, मैले खोपहरूको बारेमा एक दुईवटा कुराहरू हजुरहरूलाई भोलि भन्छु है। त्यसपछि हामी अगाडि बढ्नेछौँ भोलिको क्लासमा। ठिक छ साथीहरू, आज डिस्कस भएको टपिकमा कुनै पनि क्वेसन छ भने हजुरहरूले मलाई सोध्न सक्नुहुन्छ। Thank you so much everyone. Note please भन्नुभएको छ, आज म नोट्सहरूलाई रिमाइन्ड गर्छु है त। कसैलाई कुनै पनि क्वेसन छ भने सोध्न सक्नुहुन्छ।
Okay, thank you so much सबैजनालाई। अनि हजुरले क्वेसन गर्दै हुनुहुन्थ्यो, म्यामको नेटवर्कले हो कि जानुभयो कि कता, देख्नु भएन है। ल ओके, म्यामले नोट पठाउनुहुन्छ, म एकछिनमा हजुरलाई राखिदिइहाल्छु है। अनि यो हाम्रो जुम क्लाउडमा चाहिँ अलिकति भिडियो प्रिपेयर हुन टाइम लाग्छ, त्यही भएर भोलि चाहिँ 10 बजीभित्र म तपाईँहरूलाई भिडियो उपलब्ध गराइहाल्छु है त। दुवै भिडियो पाउनुहुन्छ 10 बजीभित्रमा। मेबी दिपक सरको क्लास चाहिँ रेडी भइसकेको छ होला, म अहिले नै अपलोड गरिदिइहाल्छु। अनि अरू बाँकी चाहिँ तपाईँहरूले भोलि 10 बजीभित्रमै पाउनुहुन्छ है त। ल, thank you so much all of you. ल, त्यस्तो केही क्वेसन यहाँनिर एउटा क्वेसन गर्नुभएको रहेछ है। सबै नोटहरू पाउनुहुन्छ, ग्रुपमै छ के अरे भएछ, त्यसले गर्दा। गुड नाइट सबैजनालाई। Okay, good night.